गाइज आज फाइनली लुम्बिनी भर्सेस सुदूरपश्चिमको म्याच छ होइन। त म चाहिँ आज लुम्बिनी लायन्सको फाइनल छ, सो हामी सपोर्ट गर्न जाँदैछौँ। अहिले म चाहिँ होइन जाँदैछु। सो आज चाहिँ छ, आज धमाका हुनेवाला छ, आज ट्रफी जाँदैछ, भोलि चाहिँ लुम्बिनी प्रदेशमा बिदा हुन्छ र ट्रफी टुर हुनेवाला छ। सो गाइज अब अहिले चाहिँ हामी यतापट्टि चाहिँ हाम्रो राइडर छन् होइन। सो हामी अब म्याच हेर्न जाँदैछौँ। म्याच जितेपछि फेरि छुट्टै धमाका त हुन्छ नै गाइज। गाइज आज अब केही क्षण बेरमा हाम्रो फाइनल सुरु हुँदैछ होइन। आज एनपिएलको फाइनल डिसेम्बर 13। आज हाम्रो लुम्बिनी लायन्स फाइनलमा पुगेको छ। सो यो चाहिँ हाम्रो लागि ग्रेटेस्ट मोमेन्ट भइहाल्यो होइन, नसोचेको कमब्याक गरे हो। र आज त्यही फाइनल चाहिँ हल्का अझै धमाकेदार तरिकाले मनाऊँ भनेर चाहिँ हामी हाम्रै बुटोलको एउटा दाइ हो चिया पसल यानि कि चिया सङ्गीतमा हामी जाँदैछौँ। मास्क लगाएको छु किनभने हल्का रुवा पनि छ, त धुलो धुवा धुलो पनि छ। सो अहिले चाहिँ म ठाउँको नाम के हो यार यो जान लागेको चिया सङ्गीत। गाइज आज लुम्बिनी लायन्सलाई जसरी नै जिताउने हो, किनभने पछिल्लो 5 म्याच लगातार जित्दै आएको छ भनेपछि आज पनि जित्छ होइन। सो आज धमाकेदार हुनेवाला छ गाइज। आज लुम्बिनी लायन्सको सपोर्टर्सहरूलाई चाहिँ एउटा खुसीको दिन हो, किनभने लास्ट सिजन बटम लाइनमा थियो र अहिले टप 2मा पुगिसकेको छ। र आज केही अबको 1 स्टेप अहेड छ होइन, एउटा स्टेप कम्प्लिट गरेपछि ट्रफी लाँदैछ। So guys like comment share subscribe गर्न नबिर्सिनु होला। Keep supporting guys. र यता चाहिँ हाम्रो राइडर छ नि गाइज। गाइज अहिले हामी गाइज हामी चाहिँ एउटा चिया सङ्गीतमा गयौँ होइन। त्यो चिया सङ्गीत चाहिँ हाम्रो डुप्लिकेट चिया सङ्गीत परेछ कि भनेर चाहिँ यसको ब्रान्च हो कि के हो, एउटा अर्कै परेछ होइन। सो हामी त्यहाँबाट चाहिँ अब अर्को ठाउँमा जाँदैछौँ। अब म्याच चाहिँ सुरु भइसकेको छ। अब सुदूरपश्चिमले ब्याटिङ गरिरहेको छ गाइज। लुम्बिनीलाई आज जिताउने हो भन्नेको के अरे म्याच यहीँ सकेला जस्तो छ बाइकमै, तर ठिकै छ, केही छैन। र अब हामी फेरि जाँदैछौँ गाइज। अहिले म शङ्खमूलमा छु। एरिया देख्ने बित्तिकै चाहिँ मलाई बिए पढ्दाको याद आउँछ होइन, किनभने यो बाटो चाहिँ हामी हिँडेर बिए पढ्न जान्थ्यौँ गाइज। सो यहाँबाट हामी बानेश्वर हुँदै थापाथली पुग्थ्यौँ बिएमा। यो बाटो चाहिँ मलाई अहिले हल्का त्यसको मेमोरी याद आयो होइन। गाइज अहिले म चिया सङ्गीत पुगेपछि फेरि भ्लग स्टार्ट गर्नेछु। Keep watching.
Our channel present in Bhutan. Sees its makers and no problem right now.
कसैले सोचेको थिएन ह्याट्रिक हान्छ भनेर। ओ यास, ओ एलबिडब्लु भयो हुन्छ भन्थेँ नि मैले। यो हो कि क्याप्टेन्सी भनेको। अब
ट्रफी मजाले एकदम अन्त सजिलै जितिन्छ नि त्यति त।
जितिन्छ कि नै म्याच? के छ म्याच जितिन्छ कि नै?
एकदम जित्न त अब जित्छ कि नै थाहा भएन, तर जित्न चाहिँ एकदम चान्स चाहिँ धेरै आइछ।
कस्तो लागिरहेछ? म्याच कस्तो लाग्यो?
एकदम राम्रो हुन्छ। बोलिङमा त लुम्बिनीको कसैले जित्नै सक्दैनन्। ब्याटिङ अलि खराब भनेको आज नि ब्याटिङ नै आज केही नभए पनि 10 विकेटले नभए पनि 9 विकेटले जित्छ।
आउट अफ 10 कति दिन्छौ?
आउट अफ 10 10.5 दिन्छु
एक बोलिङ चाहिँ राम्रो हो, एकदम राम्रो हो होइन।
आउट अफ 10 कति दिन्छौ?
ब्याटिङ चाहिँ अब कस्तो छ भन्दाखेरि लुम्बिनीको थाहै छ।
फर्स्ट इनिङको लागि आउट अफ 10 कति दिन्छौ?
के अरे
आउट अफ 10 कति दिन्छौ फर्स्ट इनिङको लागि?
फर्स्ट इनिङलाई 8 out of 10।
8 out of 10। म त गाइज 9 दिन्छु है, एकदमै राम्रो होइन।
म त 10.5 दिने हो।
सो अब सेकेन्ड इनिङ चाहिँ हेरौँ कस्तो हुन्छ होइन।
केस भनेको 33 होइन
टार्गेट कति हो?
86को।
टार्गेट 86 को छ गाइज।
नेपालको अन्डर 19 नेपालको नै यति नै थियो क्या टार्गेट।
सो मलाई लाग्छ जित्छ आज। लुम्बिनीले ट्रफी लान्छ गाइज, लुम्बिनीले ट्रफी लान्छ।
अलिक होइन जिते योभन्दा बढी नै।
अब पटेका पड्काउन थाले हुन्छ लुम्बिनीतिर होइन, बुटोलतिर। भोलि लुम्बिनी प्रदेश बिदा, पर्सि चाहिँ ट्रफी टुर हुन्छ, पर्सि ट्रफी टुर हुन्छ गाइज।
पर्सि पनि ट्रफी टुरको लागि पुग्यो।
सो गाइज आज चाहिँ लुम्बिनीले सुदूरपश्चिम, लुम्बिनीले चाहिँ आज सुदूरपश्चिमको नमजाले पछारिदियो गाइज।
एक हप्तै बिदा दियो नि त, एक हप्ता बिदा भन न।
एकदम रमाइलो छ होइन।
बाघ घायल भयो।
बाघलाई चाहिँ
जङ्गलको एउटा मजा राजा हुन्छ त्यो हो सिंह, लायन। बाघ त
गएको साल लास्ट आयो, अहिलेको साल फर्स्ट।
के भन्छौ?
के बोल्ने उसै शब्द नै छैन, कसरी बयान गरौँ।
रोहितको ह्याट्रिकलाई के भन्छौ?
एकदम राम्रो।
सोच्दै देऊ
रोहितको दुई विकेट जाँदा चाहिँ सोचेको थिएँ मैले ह्याट्रिक हुन्छ।
हेरन टम्बलम्यानको इकोनोमी
त गाइज आज हाम्रो लुम्बिनी लायन्सको क्याप्तान, नेपाल राष्ट्रिय टिमको कप्तान रोहित पौडेलले ह्याट्रिक पनि लिइसकेका छन्। सो अब सेकेन्ड इनिङ हेर्छौँ है त गाइज।
सेकेन्ड इनिङमा त पावर प्लेमा गेम भ्याउने हो क्या, पावर प्लेमा गेम भ्यायो भने भ्यायो, नत्र भ्याइन्न।
आज सुदूरपश्चिमका फ्यानहरू गुफाभित्र छिरिसके,
अभिषेकलाई बोलाउनु पर्ने।
किनभने
ब्याटिङ गर्न सुरुमै ताजा ब्याटिङ गरेर आइछ।
बाघले म्याउ गरिसक्यो।
बाघ हो तर सानो भएर मात्र हो के।
बाघ यहाँ आज के अरे बिरालो भइसक्यो। अब
अब लुम्बिनी नपुगेको भए त बाघकै सपोर्ट हुन्छ होला, तर लुम्बिनी पुग्यो बाघ
बाघको सपोर्ट त हुँदैन गाइज,
सिंहको सपोर्ट।
मबाट नि हुन्थेन बाघको सपोर्ट त।
बाघको सपोर्ट मबाट हुँदैन।
म त विराटनगर हो नि त, मेरो दोस्रो फेभरेट भनेको विराटनगर
म विराटनगर हो नि, मेरो त सुदूरपश्चिमै थियो।
विराटनगर पुग्यो विराटनगर हुन्थ्यो गाइज, फ्याबलाई सपोर्ट गरिन्थ्यो, सन्धि लामिछानेलाई सपोर्ट गरिन्थ्यो। सो अब लुम्बिनीलाई त आफ्नो लुम्बिनी भइहाल्यो।
म त टाइगरकै बिग फ्यान हो,
सो आज 10 ओभरमा म्याच सक्ने हो। अनि रोहितले कार,
त्यति नपुग्ने हो नि त, दुइटा छक्का नखाएको भए
ट्रफी चाहिँ लुम्बिनीको, बाइक चाहिँ शेर मल्लको।
तर सुदूरपश्चिममा अन्डर टिम हो
बाघ पाउन्न, शेर मल्लले पाउन्न।
अब सेकेन्ड इनिङ हेर्न बाँकी छ गाइज।
होइन।
टम्पलम्यानको पनि पुग्यो क्या 12-13 विकेट त।
यति पुग्छ तिमीहरूलाई? 6 ओभरमा गेम हुन्छ कि?
Wow, what a six!
Opener चलेन भनेको होइन, ओपनर चलेन भनेको होइन,
चाल अब भयो यार। हान हान हान! पावर प्लेमा सक्ने हो म्याच, पावर प्लेमा सक्ने हो।
पावर प्लेमा गेम फिनिस।
सुदूरपश्चिमका त अन्डरग्राउन्ड भइसके।
यही हुन्छ, यही हुन्छ भने
टाइगर म्याउ, ओ टाइगरलाई म्याउ गर्देऊ त।
विकेट गयो।
जान्न जान्न जान्न
गयो चौका चौका
एउटै ओभरमा गेम भइयो क्या, एउटै ओभरमा।
मुसा मार्न गयो, मुसा मार्न गयो,
मुसा मार्न गयो,
मुसा
मुसा मार्न गयो।
मुसा मार्न गयो।
काम हुन्छ, एकदम काम हुन्छ। यो ओभर त 1-2 रन होइन, यसले हान्ने होइन, त्यसले हान्ने हो, दिनेश अधिकारीले हान्ने हो, जार्सी सर्टले हान्ने।
होइन आज टुकटुकै खेलो खेल्यो नि केही हुन्न। सो गाइस एकदम रमाइलो छ है गाइस। डार्सी सर्टको टुकटुक। स्याबास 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 स्याबास।
यो वाला ठिक एकछिन।
राम्रो राम्रो केही छैन, एक रन,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
केही छैन, केही छैन,
हरेक रनले अगाडि लैरह।
पावर प्लेमै सक्ने हो आज, टाइगरलाई म्याउ गराउने हो।
क्या हानिदिएको यार, सब फेरि सबै स्क्वाडमा केही न सम्मान पनि दिनुपर्छ।
अनि यार कसम
राम्रो राम्रो एक रन आइरह।
दुर्गेश
दुर्गा थापा हाम्रो सपोर्ट भएपछि के कसलाई के चाहियो, कसलाई के चाहियो र?
के चाहियो र? सुदूरपश्चिम हेरेको हेरै के खेलेको हेरे
ओहो
दिनेश
रोहित, यो हो के हाम्रो बुटोलको बरघाटको रोहित भनेको। अझ एउटा हान त,
छक्का हो क्या, छक्का। यस, राम्रो डिफेन्स।
चौका हो।
यो हो हाम्रो रोहित। हाम्रो क्याप्टेन, राम्रो captain.
Let's go.
Let's go. Number 1 मा भएको टिमको हालत हेर्नु त गाइस, जस्तो छ हालत होइन।
हाम्रो
टेबल टपर
टेबल टपर अरे टाइगर अरे टाइगर, हाम्रो भाइस क्याप्टेन अरे।
एलिमिनेटरबाट
अझ रोहितलाई अब उछिन्ने क्याप्टेन अरे, नेपालको नेसनल टिमको क्याप्टेन हुनुपर्छ अरे, क्याप्टेन हुने।
पश्चिमको धेरै त लागेको थिएन, त्यो 17 ओभर पुगेमा पुगेको हो क्या हो।
सुदूरपश्चिमको 17 ओभर 72 पुगेको थियो, पावर प्लेमा 72 हान्थ्यो गाइस।
17 हो कि 18मा हो, 18।
भनेपछि के टिम हो लुम्बिनी, रोहित कस्तो क्याप्टेन हो भन्ने कुरामा त अब कुनै सक नै छैन होइन। सो घाँटी पनि सुकिसकेको छ, अब आवाज आएको छैन। अब लुम्बिनीलाई जिताइयो। हामी हेर्न गएको पहिलो म्याच विराटनगर विरुद्ध थियो, त्यो म्याचदेखि कन्सिस्टेन्सी जितिरहेको छ होइन, एउटा म्याच नि हारेको छैन। सो हामी कति लक्की रहेछौँ भन्ने लक्की चाम हामी भनेको यस्तो रह्यो होइन। सो अब आज जित्यो, अब पटेका पड्काउन थालिसक्यो बुटोलतिर होइन।
लुम्बिनीले क्यानको पैसा बचाइदियो यार, बिजुली कम युज हुने भयो, छिटो लाइट निम्ने भयो।
अब बुटोलमा पटेका पड्काउन सुरु भइसक्यो गाइज। अब केही भन्नु पर्दैन, यो हो रोहित पौडेलको क्याप्टेन्सी भनेको। जब गर्छ नि तब यस्तो हो कि धमाकादार। लास्ट इयर बटममा थियो, अहिले पावर प्लेमा म्याच सक्दिन लागिरहेछ। सो यो हो भनेको लुम्बिनी लायन्स होइन, त्यो अन्डर एस्टिमेट कसैले नगरौँ। सो सुदूरपश्चिमका फ्यानहरू कता छ होइन। सो अब विराटनगर गयो हुन्थ्यो भन्ने लागिरह होला बरु फाइनलमा, लुम्बिनी लायन्स गएर घाटा लाग्यो। So guys keep supporting yeah. Hooray, congratulations to all the Lumbini Lions fan. रोहितले कार, लुम्बिनीले ट्रफी, शेरमल्लले बाइक पायो भने त के चाहियो र अरू होइन।
खै म त अघि बोलिङ नि लुम्बिनी मात्र देखेँ, ब्याटिङमा नि लुम्बिनी मात्र। खै
यो फाइनल हो,
3 रन जित्नलाई 3 रन मात्र बाँकी।
विनिङ सिक्स चाहियो हामीलाई, विनिङ सिक्स,
डिक्वेलाले हान्नु भयो क्या,
डिक्वेला
विनिङ सिक्स चाहियो, winning six.
डिक्वेलाले हान्नु भयो क्या। Let's go.
डिकले छक्का हान्छ,
Let's go Lions.
डिकले छक्का हान्छ।
Super over खेल्ने हो र, सुपर ओभर
दौडिने रेडी भयो नि यार केटाहरू,
ल, सुपर ओभर खेल्ने हो गाइस। हाम्रो रोहित
गोरो नि हुँदैन।
एक छक्कै नै म्याच नै जितायो।
Let's go.
Lions! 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 Bye bye!
सुदूरपश्चिमले एनपिएल जित्नु र सम्झिने पानी सम्झिनु।
आइरहेछ त अनि
अब के भन्ने, यति खुसी इतने खुसी के बोलौँ।
सक्छ त कसैले लुम्बिनीलाई? देखिस् final देखिस्, सक्छ कसैले?
Out of 10, out of 10,
टुकटुकी भनेर कति हेपे थियौ, देखाएर लयो, ट्रफी लयो, सबै लयो।
out of 10 भन न कति दिन्छौ?
Out of 10, 99.5।
Out of 10।
9 9 9।
So guys finally Lumbini लायन्सले जितिसकेको छ है, एकदम खुसी लाग्यो होइन। यस्तो पुरै के डोमिनेन्ट म्याच थियो है, वान साइडेड जस्तै भन्नुपर्छ। फाइनल यस्तो हुन्छ भनेर कसैले सोचेको थिएन। This is call Lumbini Lions होइन। यस्तो अन्डरडग टिम हो कि यो सबले अन्डर एस्टिमेट गरिरहेको थियो होइन। सो लास्टमा फाइनली देखायो रोहितले कि ऊ के हो भनेर होइन। क्याप्टेन्सीको मामिलामा रोहितलाई जसले ट्रोल गरिरहेको थियो, जसले क्रिटिसाइज गरिरहेको थियो नि, सो फाइनल्ली रोहितले देखाइसकेको छ why he is call the best captain of national team होइन। लुम्बिनी लायन्सले यस्तो मजाले जित्छ कसैले सोचेको थिएन। सो एकदम खुसी लाग्यो। हामी अहिले चिया सङ्गीतमा छौँ है, घाँटी सुकिसकेको छ।
जिउँदै खाऊ, जिउँदै खाऊ कि मर्यौ कि के हो, केरा खान गयो के हो?
यहाँ सबै लुम्बिनी लायन्सका फ्यान छन्, किनभने सुदूरपश्चिमका फ्यानहरू सबै गइसकेका छन्।
जिउँदै खाऊ जिउँदै
सो अब यता हाम्रो चाहिँ ट्रोल गर्ने कार्य चलिरहेछ है होइन।
भाइ, सक्छ कसैले?
सो गाइज एकदम रमाइलो लागिरहेछ होइन।
त्यो ग्रुप स्टेजमा टबल टेप गरेर उ गरेर त मतलब हुन्न कि।
मेन कुरा चाहिँ रोहितले कार जित्यो, किनभने गएको साल पनि डिजर्भिङ थियो, तर रोहितले कार पाइरहेको थिएन।
फाइनल देख्यौ, बिरालो बिरालो भन्दा पनि बेद्दर थु यो
तर यो साल त एकदम खतरा होइन, किनभने पहिलो म्याच जित्यो, फेरि लगातार दुईवटा म्याच हार्यो, फेरि जित्यो होइन।
ए मुर्गा खसी ढल्छ आज खसी।
तर यस्तो पाँचवटा म्याच कन्सिस्टेन्सी जितेर आइरहेछ।
ल ल रेडी भएर बस ल
सो अब do or die match खेलेर आएको टिम हो होइन।
ल ल, रेडी रेडी।
सो यस्तो मजाले जित्यो गाइज, यस्तो मजा आइरहेछ। भोलि हाम्रो होम टाउन बुटोलमा चाहिँ एकदम खतरा हुनेवाला छ होइन।
मैले भनेपछि त ल्याइहाल्छु नि यार, अस्ति त भनेको होइन जितेपछि ल्याउने भनेर,
अहिले नै हामीलाई मलाई फोन आइसकेको छ, यहाँ पटेका पड्काएर धमाकेदार भइरहेछ अरे होइन बुटोलमा।
जितेपछि ल्याउने भनेपछि त आइहाल्छ नि, ढुक्क बस न।
मजा आयो, मजा एकदम। यस्तो फाइनल भनेको यस्तो हुनुपर्छ कि one sided dominate, pure dominance, pure dominance.
So यस्तो हाम्रो लुम्बिनीलाई अन्डर एस्टिमेट गराएको थियो, लुम्बिनी लायन्सको टिमलाई, रोहित पौडेलको टिमलाई, रोहित पौडेलको क्याप्टेन्सीलाई, आजको रोहित पौडेलको ह्याट्रिक प्लस लगातार 4-6 को कस्तो हान्यो भन्ने कुरा सो टाइगरको अगाडि त बयान गर्नै सकिन्न गाइज होइन। सो आज कार पनि जित्दैछ, ट्रफी पनि लाँदैछ, बुटोलमा पटेका पड्काउने काम सुरु भइसकेको छ होइन। सो अहिले हामी चिया सङ्गीतमा छौँ र सब लुम्बिनी लायन्सका फ्यान मात्रै छन् यहाँ। यो चिया सङ्गीत पनि हाम्रै,
सुदूरपश्चिम भागे भागे लुम्बिनीलाई सक्छ।
यो चिया सङ्गीत पनि हाम्रै बुटोलको दाईको हो। सो हाम्रै छिमेकी दाईको र हामी यहीँ छौँ होइन। एकदम मजा आइरहेको छ गाइज, यस्तो म्याच हेर्नु पाइयो, भेरी ह्याप्पी, भेरी ह्याप्पी होइन। सो रोहितको क्याप्टेन्सीलाई आउट अफ 10 11 मिल्छ भने 11 नै हो होइन, किनभने उसको क्याप्टेन्सी प्लस उसको आजको performance. So guys keep supporting. Vlog कस्तो लागिरहेको छ कृपया लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Lumbini Lions fan are you happy? So keep supporting guys. बुटोलतिर पटेका पड्काइसकेको छ भने यहाँ पनि अब एक दिन डान्स हुनेवाला छ, रमाइलो हुनेवाला छ। घाँटी सुकिसकेको छ बट स्टिल सपोर्ट चाहिँ भइरहेको छ, एकदम खुसी छ। यस्तो पर्फर्मेन्स गर्छ सोचेको थिएन, किनभने लुम्बिनी लायन्स भनेको शक्ति गौचनको टिम होइन, रोहित पौडेल पनि लुम्बिनी प्रोभिन्सबाटै हो होइन। सो एकदम रमाइलो लागिरहेको छ, किनभने लुम्बिनी प्रोभिन्सबाट राम्रो राम्रो प्लेयरहरू पनि नेसनल टिममा छ, जस्तै कुशल मल्ल, कुशल भुर्तेल, सो सब लुम्बिनी प्रोभिन्सकै टिमका प्लेयर्सहरू हुन्। सो गाइज किप सपोर्टिङ। म भ्लग कन्टिन्यू नै भ्लग कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Very happy, very happy.
मन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्।
जय। त गाइज अहिले म चिया खाँदैछु होइन। लुम्बिनीले फाइनली जितिसकेको छ। उता चाहिँ शिव आरती चलिरहेको छ होइन, उता चाहिँ आरती चलिरहेको छ, उता भजन चलिरहेको छ, उता चाहिँ एनपिएलको अब के भन्छ विनरलाई अब ट्रफीको डिस्ट्रिब्युसनको प्रोग्राम चलिरहेछ। सो हातमा चिया छ, जाडोमा चिया खानुको मजा बेग्लै छ होइन। उता आरती चलिरहेछ, यता लुम्बिनी लायन्स जय भन्नेको छ, किन लुम्बिनी लायन्सले जितेपछि आरती गर्न परिहाल्यो। सो यता चाहिँ हामी चियाको चुस्की लिँदै बसिरहेछौँ गाइज। सो कस्तो लागिरहेको छ कृपया भ्लगमा कमेन्ट गर्न नबिर्सिनु होला, प्लिज गाइज किप सपोर्टिङ होइन।
कस्तो लागिरहेछ क्लिप प्राइज? जय।
कसको शेरले पायो
शेर नाम गरेका सबै उस हुन् के, भाग्यमानी हुन् के। शेरबहादुर देउवा होस् कि शेर मल्ल होस्,
तेराले त्यो यो वर्ष त होइन।
म आम क्या बस्ने यार पछाडि।
चला चला, एक राउन्ड
मलाई चलाउने आउन्न भन्यो होला।
अरे हजुर नमस्कार, हजुर नमस्कार, हामी जोगिन्दर पानवालाको नमस्कार।
हान्नुपर्छ स्टेडियमको।
अरे हजुर, हामी शङ्खमूल स्थित यो गणेश मार्गमा रहेको चिया सङ्गीतमा आएको। अरे बाप रे बाप, चियाको त बखान त यति म गर्नै सक्दिनँ हजुर, यति राम्रो, यति मिठो हो, जति खाउँ त्यति खाउँ खाउँ जस्तो।
मान्छेहरू भाइरल हुने के गर्छन् यार?
तर चियाको साथमा हजुर भगवान भोले बाबा पशुपतिनाथ, गुप्तेश्वर, गलेश्वर, जलेश्वर, चतुर्भुजेश्वर, कुशेश्वर, डोलेश्वर, चौलेश्वर, सारा संसारको भगवानको आरती आज देख्ने मौका पाइयो हजुर। हजुरहरू गणेश मार्ग शङ्खमूलमा आउँदै हुनुहुन्छ भने बस चिया सङ्गीतमा एकचोटि आउनु भएन भने तपाईँ शङ्खमूल आएको, काठमाडौँ आएको
गाडी भयो चिया सङ्गीतमा तपाईँ मात्र आउने होइन, अब हामीले सबैलाई एडभर्टाइजमेन्ट कसरी गर्ने यार?
पर्नेलाई पनि बस बस बस।
सिक्दैछु म पनि। हामी गरौँ न।
र सबलाई भन्छु, आमा बुबा कका ककी मामा माइजू फुपू बाजु दिदी भिनाजु सबलाई भन्छु हजुर, चिया सङ्गीत मिठो चियाको साथमा हजुर आरती गर्ने।
वाह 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 वाह।
मजा आयो मजा आयो।
यता यहाँ बाइक पाइसक्यो।
मेडल हेर्दैछौँ अब हामी। यस्तै हो, यो नि हाम्रो खेलाडी हो नि, हाम्रो खेलाडी हो नि, हाम्रो खेलाडी।
To take this inaugural NPL title for them. To present the trophy for this Siddhartha Bank Nepal Premier League powered by Ncell Season 2 to the winners. It is the Lumbini.
Lumbini Lions! काला पत्थर हाम्रो नाममा।
Well, what a moment this for Rohit Paudel and his men in red. Dino Johannesberg moment for him. Season 2, the undisputed champions, the Lumbini Lions. And they will take this into the wee hours of the morning. The celebrations will continue.
Guys finally Lumbini Lions जितिसकेको छ र म अहिले चाहिँ ड्राइभ गरेर अब रुमतिर जाँदैछु। अघि चाहिँ म शङ्खमूल थिएँ र अहिले फाइनल्ली म कुवारको आइपुगेको छु। फाइनल्ली लुम्बिनीले जितिसकेको छ र म अहिले लुम्बिनीको म्याच हेरेर घर जाँदैछु होइन, रुम जाँदैछु। सो एकदम मजा आयो गाइज।